जेनजीको सपना हो कि राजनीतिक पार्टीहरूलाई अन्त गरेर कसरी नेपालमा एउटा अस्थायित्व ल्याउने। तर अस्थायित्व दुई खाले हुन्छ। त्यो अस्थायित्व आएर जनताले के पायो त्यो क्लियर भन्नु पर्यो, र त्यो ल्याउने मान्छे को हुन्छ त्यो भन्नु पर्यो। फेरि एउटा रामबहादुरले हटाएर श्यामबहादुर ल्याएर मात्रै हुँदैन, रामबहादुर र श्यामबहादुरमा के डिफरेन्स हुनु पर्यो त्यो एउटा लेभल सेट गर्नु पर्यो, त्यो थाहा हुनु पर्यो।
त्यो थाहा हुनु पर्यो।
त्यो हामी लिएर आएको छौँ। हाम्रो रिसर्च सेन्टरमा, कल्किजम रिसर्च सेन्टरमा 60 जना अर्थशास्त्री हुनुहुन्छ र 200-300 जना एमबिए हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई 2 दिनको मात्रै ट्रेनिङ दिदियो सरकार कसरी चल्छ भनेर दियो भने उहाँहरूले अहिलेको नेताभन्दा 100 गुणा बढी राम्रो काम गर्न सक्नुहुन्छ। र नेपालमा जति पनि संसद छ, सांसद छ, सबैलाई 2 दिनमा रिप्लेस गर्न सकिन्छ। हामी जुन व्यवस्था ल्याउँदैछौँ, हाम्रो जुन रोडम्याप छ, सरकारमा हाम्रो 60-70 जना अर्थशास्त्रीहरूलाई, विज्ञहरूलाई छिराउने एकैचोटि, 200-300 एमबिएलाई एकैचोटि छिराउने, त्यसपछि हामी 100% क्यासलेस गरिदिन्छौँ। Private school, private college, private hospital सबैले सरकारीकरण गरिदिन्छौँ, प्राइभेट ब्याङ्क सबैले सरकारीकरण गरिदिन्छौँ, प्राइभेट सुन चाँदी पसल सबैलाई सरकारीकरण गरिदिन्छौँ। त्यसपछि सबै नेपालीले स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क पाउनुहुन्छ। जुनसुकै स्कुलमा जानुहोस् तपाईँ, सरकारीदेखि प्राइभेटमा, जुनसुकै कलेजमा जानु, मेडिकल कलेज डक्टर पनि पढाउनु छ भने तपाईँले फ्रीमा पाउनुहुन्छ।